So well, it's time to say goodbye to the Sandakphu Sunrise Lodge as well. So अब हामी चाहिँ कुरा गरौँ केही यहाँनिर काम लाग्ने होइन। सो सनराइज लजमा हामी बस्यौँ। So it cost 1500 INR होइन। अनि यसमा तिनजना मान्छे चाहिँ मजाले सुत्नु सकिन्छ। खानाहरू पनि क्वाइट चिप, भेजिटेबल खाना 200, एग खाना 250 अनि ननभेज खाना 290। सो हामीले चाहिँ सोच्यौँ कि तल्लोपट्टि त्यहाँ दिदीकोमा खाना खाएर चाहिँ एउटा सानो दोकानमा सपोर्ट हुन्छ होइन, किनभने यति ठुलो बिजनेस यति राम्रो चल्नेहरूलाई त अलरेडी सपोर्ट छँदैछ उनीहरूको होइन। सो सानो सानो पसलहरू, सपहरू जहाँ पनि भेटिन्छ, त्यो सपमा चाहिँ तपाईँले खाइदिनु भयो भने उहाँहरूलाई धेरै सपोर्ट हुन्छ। सो म चाहिँ त्यही नै भन्न चाहन्छु। So right now we are heading towards the Phalut. As you can see behind me, the nice view. घाम पनि दामी लागिरहेको छ बिहान। अहिले हामी स्टार्ट गरेको हाम्रो यात्रा 6:30। सो हेरौँ कति बजी चाहिँ हामी फालुट पुग्छौँ। वान मोर थिङ, सनराइज लजको बारेमा तपाईँलाई जानकारी दिनु पर्दाखेरि चाहिँ 50 रुपिस तपाईँले एक्स्ट्रा पे गर्नुपर्ने हुन्छ होइन, for WiFi, if you need WiFi. अनि इलेक्ट्रिसिटीको चाहिँ टाइम हुँदो रहेछ बेलुका अलमोस्ट 9 बजीको है, 9 ओ क्लक चाहिँ, ए 9 ओ क्लक होइन, 6 ओ क्लक इलेक्ट्रिसिटी चाहिँ उहाँहरूले दिँदो रहेछ until 10, 10:30. So between of that time you can charge your gadgets, phone जे पनि छ। सो त्यही हो। सो अब हामी चाहिँ जाने यस्तो बाटो हुँदै है। लो सन्दकफूलाई बाई बाई। सो यहाँको फिल होइन, यहाँको वातावरण, यहाँको totally different from the downwards. तल जति जति हामीले अर्कै जग्गा फिल, अर्कै ठाउँ होइन, ल्यान्डस्केपहरू भेटेको थियौँ, यहाँनिर फेरि बेग्लै छ। जति उकालो चढ्यो त्यति फिल फरक। सो सन्दकफूबाट आउँदाखेरि we got the company. यहाँ एकजना, यहाँ अर्को भाइ पनि छ। यो भाइ, यो बहिनी, ए बहिनी जा घर, बाई बाई। सो सन्दकफूदेखि अलिकति 2-2.5 किलोमिटर टाढो आउँदा यस्तो खालको भ्यू, दामी दामी सल्लाहहरूको रुख, तेर्सो बाटो जानुपर्ने। So chirps of the bird, बिहान बिहानै मजा मजाको चराहरूले गीत गाइदिइरहेको। So you can hear my background. So यो अगाडिको चाहिँ हेर्न सक्नुहुन्छ, that is Mount Everest. By the way, अलिकति एनर्जी ड्रिङ्क। सो यहाँको बाटो देखाउनु पर्दाखेरि चाहिँ यस्तो, आमा, बाटो ढुङ्गाहरू हेरिहाल्नुहोस्, जतासतै उडिरहेको छ नि यो ढुङ्गाहरू त। अन्त फेरि सट्ट यहाँबाट भ्यू चाहिँ तर ब्युटिफुल देख्दो रहेछ कञ्चनजङ्घाको। बाटै खराब, आमा, अब हामी हिँड्दै जाने क्रममा यहाँ एउटा गोठ भेट्यौँ। बाटो चाहिँ यहाँ हाम्रो मेन रोड यहाँ त्यहाँ छ, हामीले छोडेर यहाँ गोठ हेर्ने आएको। आमा, काठहरूले त दामी बनाइदिएको रहेछ नि, हेर त। सो you can C, छतहरू पनि दामी। सो अहिले त सिजन छैन, सिजन हुँदाखेरि चाहिँ यहाँ मान्छेहरू होइन आउने गर्छ र चौरीहरूलाई यो जङ्गलमा डल्लैमा छोडिदिन्छ। र जब सिजन जुन जुलाई रेनी सिजन हुन्छ त्यति बेला चाहिँ चौरीहरू नुन खानु चाहिँ यहीँ आइपुग्छ। सो त्यति बेला यहाँको मालिकहरू बसेर यहाँनिर त्यो चौरीको दुध दुहुने अनि चिजहरू बनाउने, विदेशतिर एक्सपोर्ट गर्ने होइन, अनि छुर्पीहरू भयो हो। सो एक सिजन, फर्स्ट सिजनमा, फर्स्ट इयरमा चाहिँ तिनीहरूले चौरीलाई यत्तिकै घुम्नु छोडिदिएको हुन्छ। सो कतिवटा चौरी अब यो सिजनमा फेरि फर्केर आउँदाखेरि चाहिँ बच्चासँगै, बच्चा अनि माउ दुवै। सो हेर्न सक्नुहुन्छ, यस्तै हुन्छ यहाँको गोठ। आउन यता हेर न, आउन। सो यहाँबाट पनि भ्यू हेरिदिइहाल्थ्यौँ। यो माथिको चाहिँ यहाँनिर चाहिँ यिनीहरूले, यहाँको मान्छेहरूले चाहिँ कुकुर राख्ने गर्छ, जुन चाहिँ मैले देखाएको थिएँ। गोठ कुकुर, गोठ कुकुरको बस्ने जग्गा, टोइलेट रहेछ यहाँनिर। भ्यूहरू त दामी रहेछ त यहाँबाट नि। त्यही। So you can see the view. ढुङ्गाहरू दामी दामी, प्लान्टहरू मजाले उम्रेको। यहाँबाट जिगज्याग जाने बाटो हल्का यहाँ यस्तो।
र यो चाहिँ रहेछ तपाईँको टोइलेट। टोइलेट पनि बढिया छ त, हेर न। टोइलेट। सो भ्यू चाहिँ यहाँबाट यस प्रकार रहेछ, यहाँबाट भ्यू हेर्ने जग्गा रहेछ। आमामा, माउन्टेनहरूको लेयर चट्ट यहाँबाट सेतो अलग्ग छुट्टिएको दामी। So this is called सल्ला, होइन? कुनै एक समय चाहिँ यो जङ्गलमा चाहिँ डरैलाग्दो आगो लागेको, वाइल्ड फायर, होइन? सो चारैतिर फैलिएर, anyhow, these trees are surviving. त्यही हो, हन्टेड खालके छ त हौ अन्त, के हो के हो। सो फालुट 18 किलोमिटर, होइन, यो बाटो हुँदै जाने। तर अलिकति अगाडि चाहिँ हामी 6-7 years before we have come here, होइन, विथ my friends. अन्त त्यति बेला चाहिँ हामीले एउटा आसेङ भन्ने व्यक्ति भेटेको थियौँ। उहाँलाई चाहिँ हामीले गोठमा बस्छौँ भनेर बास माग्दाखेरि चाहिँ उहाँले चाहिँ हामीलाई उहाँको अर्को गोठ देखाइदिएर, चाबी भाइ यहाँ छ, लैजाऊ तिमीहरू, होइन। सो तिमीहरूले बस खाऊ, बिहान कति बजी जान्छौ मलाई भन भने हामीले 7 बजी भन्यौँ। सो त्यो गोठ लगेर, अब त्यो गोठको चाबी लगेर हामी गएको थियौँ। 7 बजी आसेङले आएर हामीलाई एकदम यहाँको स्टोरिजहरू सुनाउनु भयो। सो टुडे I hope आसेङलाई पनि भेट्छ भनेर हामीले तलबाट सोध्दै आएको। आसेङ भन्दा चाहिँ सबैले चिन्दो रहेछ। सो तपाईँहरूले पनि यहाँ हेर्न सक्नुहुन्छ। सो पछि आयो भने आसेङलाई भेट्न सक्नुहुन्छ। सो यो तेर्सो भेट्छ, होइन, त्यो माइलस्टोनको अलिकति तल। यहाँ माथि माइलस्टोन थियो भनेपछि यहाँदेखि तल। अनि oh, it feels sad. यहाँनिर चाहिँ आसेङको गोठ थियो, होइन, पहिला चाहिँ, अहिले छैन रहेछ। सो हामी त्यहाँ गएर बास माग्दाखेरि चाहिँ उहाँले चाहिँ यहाँ पारि एउटा गोठ छ। सो अहिले पुग्छ, त्यहाँदेखि देखाउँछ तपाईँलाई, होइन। त्यहाँनिर चाहिँ उहाँले यति टाढोको मान्छे को न को हामी जस्तो अल्लारे केटाहरूलाई चाबी दिएर त्यहाँ गएर बस भनेर, फेरि बेलुका त्यहाँनिर छाँड जाँड, होइन, रक्सी सक्सी सबै बनाएको भएको र पनि हामीलाई विश्वास गरेर उहाँले दिनुभयो। सो त्यो चाहिँ एकदम दामी कुरा, होइन, यहाँको मान्छेको। सायद हामीले त दिनु सक्दैन होला हाम्रो जग्गामा आएको कसै नयाँ मान्छेलाई यसरी चाबी, किनभने विश्वास गर्नु सक्दैन। सो यहाँको मान्छे एकदम सोझो, नम्बर 1 आसेङ। उहाँको गोठ चाहिँ अहिले अनफर्चुनेटली छैन छ, तर हामीले तलबाट चाहिँ देखेको थियौँ माथि मान्छे छ भनेर। सो हामी त्यहीँ जाँदैछौँ। सो त्यहाँदेखि चाहिँ अलिक उकालो परेर चाहिँ यहाँ दोबाटो आइपुग्छ। This is main road. So यो बाटो चाहिँ आसेङले हामीलाई चाबी दिएको गोठ जाने बाटो। यहाँनिर फालुटको 17 किलोमिटर, फालुट चाहिँ 17 किलोमिटर्स रहेछ यहाँदेखि, होइन। सो हामी आसेङको गोठ अब मेन रोड छोडेर चाहिँ साइड लाग्नुपर्छ। सो त्यहाँ देखाउने छु तपाईँहरूलाई है त। सो त्यो अघिको बोर्डदेखि अलिकति 1000 मिटर हिँडिसकेपछि यो बाटो चाहिँ हामी जानुपर्ने आसेङको गोठ। सो रड्डीको कुरा चाहिँ हामी त्यहाँबाट जानुपर्ने थियो रहेछ अघि, होइन, अघि चढी पनि सकेको, तर कन्फ्युज भएर चाहिँ फेरि यहाँबाट भएर आयौँ। तर अनफर्चुनेटली आसेङको चाहिँ त्यहाँनिर गोठ रहेछ, तर म पनि कन्फ्युज भइरहेको थिएँ किनभने it's been very long time, होइन, यहाँ आएको। सो आसेङ भन्दै चिच्याएको यहाँ डाँडामा, होइन, आसेङले मजाले हो भनेर रेस्पोन्स दियो। सो हामी त्यहीँ जाँदैछौँ भनेपछि that mean आसेङ यहीँनिर छ, हामी अलिकति डबल चाहिँ हिँड्नु पऱ्यो, बट it's okay. बाटो आसेङलाई भेट्ने जाने क्रममा अलिकति यहाँ हामीले हिउँ चाहिँ भेट्यौँ। सो आसेङलाई पनि भेट्यो, अलिकति हिउँ कहीँ भेटेको थिएन। It's a month of March. आज कति तारिक? 25 होइन कि 24 हो? 24. So it was quite lucky we feel. So अब त्यहाँ फोटो सेसन हुन्छ, हाम्रो महारानी जानुहुँदैछ। ल जाऊ।
आइस चाहिँ यस्तो आमा हेभी कडा चाहिँ चिप्लिन्छ है, कसम के खेलाउनु सक्दैन। अलि हिँड्दा हिँड्दा तेर्सो हामी आसेङको गोठ आइपुग्यौँ। आसेङ पनि काम गर्दै गरेको देखेको थियौँ उहाँ हो, यहाँ हेर्न सक्छ। अहिले हामी चाहिँ देख्नु सक्नुहुन्छ यो गोठमा आइपुगिसकेको छौँ। यहाँ अनफर्चुनेटली दुःखको कुरा चाहिँ के भयो भन्दाखेरि आसेङलाई भेट्न सक्यौँ र आसेङलाई नभेट्दा पनि के भयो त, तर उहाँको कान्छा भाइ हुनुहुँदो रहेछ। सो बेडहरू यस प्रकार यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, चौरीको एकदमै राम्रो छालाले मजाले बनाइएको है। सो यसको चाहिँ एकदम धेरै महँगो दाम हुने गर्छ यहाँनिर। सो बिचमा आगो फुकेर ठन्डा नलागोस् भनेर यता अनि यता आरामले सुत्न सकिन्छ। र सिधा हामी भित्र जाँदाखेरि हेर्न सक्छौँ यहाँनिर हाम्रो आसेङको भाइ हुनुहुँदो रहेछ, उहाँ चाहिँ कान्छा भाइ, र उहाँले चाहिँ हामीलाई वेलकमको लागि चाहिँ चाउरीको दुध यहाँनिर मजाले तताइदिनु हुँदैछ।
दुध तताइ।
सो उहाँ पनि एकदम हँसमुख मिजाजको हुनुहुँदो रहेछ। सो अहिले भनेलाई चाहिँ हामी यहाँ चौरी गोठको एक दुईवटा भ्रमण गर्नेछौँ। र हाम्रो यहाँ दाइ हजुर तपाईँको नाम के हुनुहुन्छ?
मलाई आसिङ भनेर चिन्छ।
आसेङ है, हाम्रो आसेङको चाहिँ हाम्रो फेरि अर्को कान्छा भाइ हुनुहुन्छ तपाईँ है। सो पहिलोचोटि आउँदा हामीले चाहिँ आसेङ उहाँ चाहिँ कुन चाहिँ साइला हो, साइला चैला चाहिँ भेटेको थियौँ र योपालि चाहिँ उहाँ हामीले कान्छा दाइलाई चाहिँ भेटेको छौँ। र तपाईँले यहाँ कुकुरहरू पनि पाल्नुभएको छ?
कुकुर छ भाइ।
भोटे कुकुर है। अहिले तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चौरीहरू पनि अलिक अगाडि चाहिँ यहाँ सबै थियो है, बच्चाहरू पनि ब्याएको रहेछ अहिले र कोही कोही चढ्नु गयो। सो
कञ्चनजङ्घा देखिन्छ यहाँबाट, हिमालयहरूको दृश्य अवलोकन राम्रो छ।
हजुर।
अर्को कुकुर यता छ,
आउ न आऊ। सो यो चाहिँ टोइलेटहरू भयो।
सगरमाथा।
सगरमाथा यो चाहिँ संसारको सबैभन्दा अग्लो जग्गा हो नि है,
हजुर हजुर, माउन्ट एभरेस्ट।
माउन्ट एभरेस्ट संसारको छाना पनि भनेर हामीले चिन्ने गर्दछौँ। सो यसै प्रकारले आमा यो चाहिँ गोठ कुकुर है, यसले टोक्छ नि है?
हजुर टोक्छ यो, माउले चाहिँ टोक्छ, यो चाहिँ अलिक
माउ चाहिँ बाँधेर राखेको रहेछ। सो तपाईँले हेर्न सक्नुहुन्छ माउ एकदमै राम्रो प्रकारले यहाँनिर बाँधेर राखेको छ र केही बचेडाहरू पनि भ्याएको रहेछ। कति महिना भयो यो बच्चाहरू चाहिँ?
यो 50 दिन जति मात्रै पुग्दैछ।
50 दिन है।
यो जग्गाको फोटो खिच्न सकिन्छ मजाले।
ए हो, आमा उफ्रिँदै आउँदो रहेछ। आफ्नो धनीलाई चाहिँ चिन्ने गर्दो रहेछ। हामीलाई टोक्दैन यसले?
टोक्दैन।
ए हो है। आमामा। यसको नाम चाहिँ के राख्नु भएको छ?
बच्चा मात्र भन्छ हामी त।
ए बच्चै मात्र है। आफ्नो धनीलाई अति नै माया गरिरहेको तपाईँले देख्न सक्नुहुन्छ। आमा पुरा जिस्किँदो रहेछ। र यसको दाजु यो बच्चाहरू जुन चाहिँ छ होइन, यसको चाहिँ तपाईँले के बेच्नुहुन्छ?
यो सबै बेच्छु। यसको अब यो अस्ति ब्याउनुभन्दा अगाडि नै यसको सबै उयो भइसकेको छ, डिमान्ड भइसकेको छ।
डिमान्ड भइसकेको छ। सो अन्त डाँगो र छाउरीको चाहिँ कस्तो कस्तो भाउ मूल्यहरू चाहिँ छ?
मैले अहिले आइसी 10,000।
10,000 चाहिँ उहाँले तोक्नु भएको छ। सो तपाईँहरूलाई तल तल पनि पाउनुहुन्छ भोटे कुकुर, गोठ कुकुर, तर त्यो चाहिँ अलिकति प्योर हुँदैन। सो अरिजिनल चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यो रहेछ। सो अरिजिनल किन्यो भने चाहिँ 10,000 डाँगो अनि छाउरीको। सो तल तल पनि हुनु त पाउँछ 5,000तिर पनि, तर त्यो चाहिँ प्योर होइन भन्ने चाहिँ उहाँको भनाइअनुसार। आमामा। तपाईँले यो गोठ कुकुरलाई आहार चाहिँ के कस्तो प्रकारले चाहिँ दिनुहुन्छ, के के चाहिँ दिनुहुन्छ?
म आँटाको भात दिन्छु।
आँटाको भात
अनि मासु सुपहरू त दिनुपर्छ, हप्तामा दुईचोटि दिन्छु।
दुईचोटि चौरीको है, चौरीको हड्डीको सुपहरू चाहिँ खुवाउनु पर्ने अनि आँटाको भात, अरू केही चाहिएन।
अनि छुर्पीहरू खान्छ।
छुर्पी पनि खान्छ चौरीको है। र त्यही भएर तपाईँले यसको फर पनि हेर्न सक्नुहुन्छ एकदम बाक्लो है। आमामा
रुवा जस्तो,
रुवा जस्तै छ नि यसको फर त, कस्तो सफ्ट, फेरि मोटो पनि मोटो, जाडोदेखि यसलाई त एकदम सुरक्षा नै हुन्छ नि यो त। तपाईँले हेर्न सक्नुहुन्छ सबै माउ फेरि यस्तो प्लेफुल पनि हुँदैन, सबैसँग खेल्ने। कतिवटा चाहिँ यो चाहिँ यसले चाहिँ टोक्छ अरे भन्ने चाहिँ हाम्रो दाजुको भनाइ। सो सबै कुकुरहरूको छेउ जाने कोसिस नगर्नुहोस्, तपाईँहरूलाई घातक हुनसक्छ। सो मालिक धनीलाई म धनीको कुरा बुझेर मात्रै कुकुरहरूलाई खेलाउनु गर्नु भने चाहिँ तपाईँलाई फाइदा हुनेछ। ए यहाँनिर चाहिँ हाम्रो दाईको गोठ यदि आउनुभयो भने अहिले एकछिनमा अन्तिममा उहाँको फोन नम्बर अनि कन्ट्याक्ट नम्बर सबै म यहाँ छोडिदिने छु, तपाईँहरूले उहाँसँग कन्ट्याक्ट गरेर पछि आउन सक्नुहुनेछ। फेरि यहाँनिर चाहिँ गोठमा हामीले हेर्न सक्छौँ, यहाँ यस्तो प्रकारले मजाले छाएको काठको उयोहरू रहेछ, फट्टाहरू। सो यसको बारेमा हामी केही जानकारी लिउँ हाम्रो दाइसँग। दाइ हाम्रो यहाँ भित्र हुँदो रहेछ, उहाँको यहाँ अहिले फिलहाल लजको एउटा होइन होमस्टे जस्तैको लागि चाहिँ
तयारी।
तयारी चलिरहेको छ। सो अहिले धेरै मेहनत छ र अलिक पछि चाहिँ यहाँनिर सबै पाउन सक्नुहुन्छ। सो दाजु तपाईँले यो फट्टा लाउनु भएको छ होइन?
काठ, हजुर, पाङलिङ भन्छ यसलाई
काठ पाङलिङ, पाङलिङ यसको चाहिँ। अनि हजुर, यो पाङलिङ चाहिँ कुन चाहिँ के को चाहिँ काठ हो?
यहाँको भाषामा। यो यहाँ पाइने स्थानीय खालको सल्लाहको।
सल्लाहको है,
हजुर, यो सबै फोरेर।
फोरेर चाहिँ तपाईँले बनाउनु भएको। अनि यो पाङलिङ चाहिँ कति वर्ष चाहिँ टिक्छ तपाईँको?
यो त लगभग 30-40 वर्ष टिक्छ।
30-40 वर्ष चाहिँ मजाले टिक्छ है।
हजुर
अनि यसको अर्को तपाईँले के धुवाँ जाने फाइदा के भन्नुहुँदै थियो?
हजुर, यो सबै मालिङ हो, यसलाई स्थानीय ब्याम्बो है।
स्थानीय बाम्बो है।
यो भित्रबाट पार्टिसन छ।
हजुर,
अनि यहाँ चाहिँ अब सबै म क्याम्प फायर गर्ने मिल्ने गरी जग्गा बनाउँदैछु।
जग्गा हजुर मिल्ने गरी।
अनि यहाँ चाहिँ क्याम्प फायर गर्दा पनि धुवाँ भित्र जम्दैन, यो काठले गर्दाखेरि सबै बाहिर जान्छ हो।
हजुर,
अनि त्यसले गर्दाखेरि बस्दा धुवाँ पनि नहुने, तातो पनि हुने, त्यो किसिमको चाहिँ रुमहरू म बनाउन खोजेँ।
एकदम राम्रो। हजुर हजुर। सो पछि पछि अब होइन कोही मान्छेहरू यहाँनिर आउनु चाह्यो भने तपाईँको कन्ट्याक्ट, तपाईँलाई कसरी चाहिँ कन्ट्याक्ट गर्न सकिन्छ? तपाईँको कन्ट्याक्ट नम्बरहरू छ भने भनिदिनु न।
मेरो यहाँको लाग्ने कन्ट्याक्ट नम्बर एउटै मात्र छ, स्काई फोन मात्र यहाँ ऊ हुन्छ, अरू त कन्ट्याक्ट छैन है।
हजुर, सो नम्बर भनिदिनु न।
मेरो नम्बर हो 97 42 69 40 14।
97 42 69 40 14। सो
आसेङको गोठ, चौरी गोठ भन्यो भने सबैले चिन्छ।
हजुर, सन्दकफूदेखि चाहिँ 3-4 किलोमिटर, 4 किलोमिटर बिचमा आएर तपाईँले पत्तो लगाउन सक्नुहुन्छ।
4 किलोमिटर रोड आउनुपर्छ। हजुर,
सो तपाईँहरूले अब अलिक पछिमा चाहिँ यहाँनिर तपाईँले रुमहरू पाउन सक्नुहुन्छ। सो एकदम यहाँनिर गोठमा कसरी उहाँहरूको जीविका चल्छ, तपाईँहरूले उहाँसँग बातचित गरेर होइन उहाँसँग कसरी जिउनुहुन्छ, कसरी चौरीहरूको सबै बारेमा तपाईँले जानकारी लिन सक्नुहुन्छ।
अनुभव गर्न पाउनुहुन्छ।
सो यस्तै छ, धन्यवाद। सो हामी चाहिँ यहाँनिर अब लन्चको तयारी हाम्रो आसेङको गोठमा होइन, यहाँ हामीले वाइवाईहरू लिएर आएको छौँ। यहाँनिर सुपहरू छ, चिकन सुप अनि भेज सुप, प्याज हाम्रो यहाँ आसेङले दिनुभएको छ। यो सस हामीले बनाएर ल्याएको छ, टिम्बुर, खोर्सानी अनि गार्लिक लसुन हालेर सो यो हाल्नेछौँ। र हाम्रो आसेङले अन्डा पनि निकालिदिनु भएको छ। सो अन्डा हामीले पहिला अम्लेट बनाएर त्यहाँदेखि वाइवाईलाई पकाउनेछौँ। यहाँनिर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, अब अम्लेट पहिला बनाउने छौँ। अम्लेट बनाएर त्यहाँदेखि सुप बनाएर त्यसमा नुडल हाल्ने हामीले विचार गरेको छौँ। सो तेल तातिसकेको छ, हामीले अन्डा मजाले हालेर अन्डा पकाउँदै पज गरिदिएको एकछिन हाल्दा। सो फेरि सेकेन्ड राउन्ड हाम्रो तेल तातिसकेको छ। यहाँनिर हामीले प्याज हाल्नेछौँ होइन, प्याजलाई अलिकति चलाउँदै यसलाई मजाले गोल्डन हुइन्जेल मजाले फ्राई गऱ्यो भने चाहिँ राम्रो हुन्छ। एकछिन स्टप गर। सो हाम्रो यहाँ प्याज मजाले गोल्डन फ्राई भइसकेको छ। हामीले लिएको सुप यहाँ चिकन सुप थियो, नोर सुप अनि भेजिटेबल दुइटैलाई हामीले हालेर मजाले चलाउँछौँ र यसपछि चाहिँ हामीले यसमा तातो पानी हाल्ने। लु दाइ, तातो पानी हालिदिनु पऱ्यो। सो हाम्रो दाइले यहाँ तातो पानी हाल्दै गरेको अवस्था। तातो पानी हालेपछि मजाले आगो यति चाहिँ हालौँ न। सो भयो भयो, पज गर। आमा, आगो अलिकति कम गर्नु पऱ्यो दाइ। सो आगो हालेकोमा अब हामीले अघि हालेकोमा यो सुप उम्लिन थालिसक्यो र यसमा चाहिँ हामीले वाइवाईको मसाला, यहाँनिर अनियनको तेल देख्न सक्नुहुन्छ डाल्डा। सो त्यो हालेर मिक्स गर्दाखेरि अझ राम्रो हुन्छ। भयो, पज गरिदियो। हामीले घरबाट बनाएर ल्याएको यो स्पाइस, यसमा छ तपाईँको टिम्बुर, गार्लिक होइन, अनि चिल्ली छ यसमा। सो यसमा हामीले अरू अरू स्पाइसेसहरू अनि ठन्डामा खाँदाखेरि चाहिँ एकदम राम्रो हुने यो बनाएर लिएको छौँ। सो यसमा मिक्स गर्छौँ।
सो अब हाम्रो यहाँ सुप उम्लिसकेको छ र यसमा हामीले वाइवाई यसरी हाल्छौँ। तपाईँले हेर्न सक्नुहुन्छ, मजाले उम्लिरहेको छ सुप। अब मुनि हाम्रो दाइले दन्काइदिएको दन्काइदिएकै र हामीले यसरी हाल्दै र यसलाई एकछिन चलाएर चाहिँ एकछिन उम्लिनु दियो भने यो चाहिँ हाम्रो खाना आजको लन्च तयार। अब भने चाहिँ हामीले यसमा अघिको अन्डा अमलेट बनाएको मिक्स गऱ्यौँ र अब घरपति आमैले यहाँनिर पस्किँदै। अब हामी यहाँनिर होइन खाना खाने क्रममा यहाँनिर हाम्रो आसेङ, मेरो चाहिँ दाइ, ल तपाईँलाई चाहिँ दाइ म, अनि यहाँनिर उसले पनि लन्च स्टार्ट। मेरो यहाँ रेडी छ, हेर्न सक्नुहुन्छ। पछि मजाले चुल्हा बलिरहेको छ, तातो भइरहेको छ। ल हुन्छ दाजु। हामी खानापिना सबै भयौँ, हाम्रो यहाँ आसिङलाई छोडेर जाने बेला पनि आयो है। ल तपाईँले धेरै धेरै एकदम होइन हामीलाई यति साह्रो सबै कुरो दिनुभयो, चाउरीको गुटहरू देखाइदिनु भयो, यहाँ सबै इन्फर्मेसन दिनुभयो, अनि चाउरीको दुध पनि उहाँले एक बोतल हामीलाई पठाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सो हुन्छ, धन्यवाद। फेरि फेरि पनि पछि हामी भेटौँला। हुन्छ, धन्यवाद। सो फेरि right now we are back on the track होइन, अघि हामी यहीँ माथिबाट हिँडेको। सो राइट now फेरि again back on the track होइन, आसिङलाई भेट्ने बाटो यो बाटो हुँदै गएको हामी, त्यहाँ टुप्पोसम्म हामी पुगेको थियौँ। सो हामी यस्तै बाटो हुँदै जाने, यहाँबाट मेन रोड हामी यहाँ पछिबाट आएको होइन, तर आसिङले भनेको मुताबिकले चाहिँ हामी यो बाटो गयो भने चाहिँ सिधै हामीले सर्टकट भेट्न सक्छौँ उतानिर। सो त्यही हो, left side, if you go to left side, त्यहाँदेखि तल भेट्ने बाटोमा that reach to the Nepal right, हामी फालुट पुग्ने। सो मेरो स्वास्नीले मलाई एक्लै छोडिराखेर गयो, मेरो मन दुख्यो। ए साइली पक्न हौ पक। वेल अहिले चाहिँ हामी रोड आइपुगिसक्यौँ होइन, यो चाहिँ मेन रोड हो। सो दिउँसो 11 बजेर 15 मिनट भयो, घाम टङटङ लागिरहेको छ। खाना मजाले पेट भरिन्जेल खायो, च्याङस्याङ पनि खायो, भातीको च्याङ खिलाउनु भयो हामीलाई आसिङले। सो त्यही हो, घाममा हिँड्नु अलिकति विरक्त लाग्दो, तर भ्युजहरू चाहिँ एक से एक छ, as you can see behind me हो, त्यस्तै छ। यो चाहिँ हो हाम्रो बिसाउने स्पोट। सन्दकपू फालुट बिचमा आएर चाहिँ हामीले यहाँनिर हाम्रो केटाहरूसँग चाहिँ बिसाउने गर्छौँ। सायद केटा हो तिमीहरूले पनि हेर्दै होला। सो तिमीहरूको लागि यो चाहिँ यो स्पट याद छ होला नि बिसाएको। सो तपाईँहरूले सिक्नु सक्नुहुन्छ यहाँनिर चाहिँ घोडाहरूले ट्रेकर्सहरूको सामान पनि बोक्ने गर्दो रहेछ, प्लस ल्यान्ड रोभरले पनि। आमा, दुःख पाएकै हो बिचरा यो घोडाहरूले। सो फेरि हिँड्ने क्रममा अब हिँड्दै जाँदाखेरि चाहिँ हामी अलिकति बाटो भट्किएको जस्तो भयो। सो आसिङले भन्नुहुँदै थियो सर्टकट नहिँड्नुहोस्, नेपालको बाटोहरू खोलिएको छ, हराउने चान्सेस हुन्छ भनेर। सो अलिकति मिस चाहिँ भयो, तर म पुरानै मान्छे भएर मैले त बाटो चिनेर फेरि बाटो ट्र्याक गरेर जाँदैछौँ। So it's no need to worry. So यहाँनिर चाहिँ घोडाहरू मजाले चरिरहेको होइन, राम्रो गोठहरू रहेछ। यहाँ पर एउटा ठुलो बिल्डिङ देख्न सक्छौँ, सायद यो चाहिँ कुनै ट्रेकर्स हट अथवा लजहरू बनाएको होला। सो अगाडि साबरकुम, त्यहाँनिर एसएसबीहरूको उयो हुन्छ सेक्युरिटी होइन। सो यो बाटो चाहिँ हामी जान्छौँ, यो भयो मेन रोड। फेरि हिँड्दै जाँदाखेरि यहाँ एउटा गहिरीमा चाहिँ यस्तो खालको एउटा सानो के भन्छ यसलाई, कुवा होइन, पोखरी जस्तै रहेछ। सो मजाको रहेछ यहाँनिर सानो चिटिक्क परेको। यहाँदेखि उकालो हामी जाने, यो भयो मेन रोड।
यस्तो मेन रोड चाहिँ यस्तो। सो उकालोमा बाटो त छैन, जताततै ड्राइभरहरूको आफ्नै बाटो। ओहोर उकालो साह्रो परिदियो गाडीलाई पनि। ओफ, धुलो उडायो। ओफ, सो यहाँनिर चौरी पनि फेरि चौरी छ, भरिघोडा चौरी गरेको। फेरि योहरू चाहिँ टफेस्ट रोडमा भन्नुपर्दाखेरि चाहिँ हो। अब अलमोस्ट फालुट पुग्न लागि 7 किलोमिटर्स बाँकी छ। अलिकति हिँडाइ टफ, तर पनि मेरो स्वास्नी दामी हिँडिरहेको छ। I'm proud of you, baby. So finally, after a tiring walk, tiring day, 5 बजिसक्यो। आसिङको गोठमा हामीले 3 घन्टा जस्तो लस गऱ्यौँ। सो हामी आइपुगेको छौँ फालुट। So this is the trekkers hut. So यहाँनिर जग्गा छ कि छैन, अब त्यो खोज्नु छ अर्को टास्क।